उहाँले अहिले यो जुन काठमाडौँलाई हराभरा बनाउनु भएको, उहाँले यस्तो बनाउनु भएको मान्छे, उहाँ पनि महान व्यक्ति हो। हामी उहाँलाई सल्युट गर्न चाहन्छौँ।
बालेन शाहलाई पार्टी कार्यालयमा स्वागत गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता आतुर देखिएका छन्।
त्यो अब शब्दमा नै बयान गर्न सकिने अवस्था छैन। यो एकदमै सुखद समाचार हो हामी नेपाली जनताको लागि र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पनि एकदमै सुखद समाचार हो। हामी एकदमै खुसी छौँ र एकदम उत्साहित पनि छौँ।
रातैभर सहमतिको प्रयास गरिएको र बिहानी पख हस्ताक्षर भएकाले आज बालेन रास्वपा कार्यालय जान भ्याएनन्, तर पनि शुभचिन्तक कार्यकर्ता भने पार्टी कार्यालय पुगेका छन्।
म एम कुमारी ढकाल। हामी राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै पदको लोभ नगर्ने पार्टी हो। त्यस कारणले सबैलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा सम्पूर्ण व्यक्तिहरूलाई एकदमै स्वागत छ। अझै पनि कुलमानजी पनि आउनुहोस् भन्न चाहन्छु मैले, र हर्कजी पनि आउनुहोस् भन्न चाहन्छु, र गोपी हमाल पनि आउनुहोस् भन्न चाहन्छु सुदूरपश्चिमबाट।
रास्वपा कार्यकर्तादेखि कतिपय सांसद तथा सामाजिक अभियन्ताहरू पनि यो सहमतिबाट उत्साहित देखिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 मा सहमति हुन्छ। सोभिता गौतम, सुनिल केसी, बालेन शाह, बालेन शाहको घर पनि यही हो।
सुन्नुहोस् न, काठमाडौँ त्यो एउटा चरण, एउटा त्यसको छलफल हुन बाँकी छ। सबै कुरा भन्नको लागि म नै सबै कुरा त होइन, तर हामीले के सोचिरहेका छौँ भने स्थानीय तहका कुराहरू हुन सक्छन्, भोलि अरू अरू ठाउँका चुनावहरूका कुराहरू हुन सक्छन्। कमसेकम राम्रो मान्छेलाई लिएर आउनुपर्छ है, राम्रो मान्छेलाई अगाडि बढाउनुपर्छ है। राम्रो मान्छे भयो भने समग्र देशलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ।
अब सर यो
तर भूकम्प गइसक्यो, काङ्ग्रेस एमाले माओवादी सहितका कतिपय युवादेखि ठुला नेताहरूको पनि भूकम्प गइसक्यो भन्ने चर्चा छ।
होइन, अहिले त अब भूकम्प त 9, पहिले 8 आएको थियो, अहिले 9 को आइसकेको छ। एमाले, काङ्ग्रेस, माओवादी भनौँ न, यो पुराना दलहरूको चाहिँ एकदम भूकम्प आइसकेको छ, यिनीहरू डराइसकेका छन्, यिनीहरूले मिल्ने अवस्था पुगिसकेको छ। हेर्नु, तिनवटा दल र अहिले आएको नयाँ दलसँग लड्दाखेरि के होला त भन्नु त ल।
हजुर।
त्यो हिसाबले पनि अहिले ऊर्जा छ।
पार्टी राजनीतिमा लागेर आगामी फागुन 21 को संसदीय निर्वाचनमा होमिने निर्णयमा पुगेका बालेनले केही हप्ताभित्र महानगरको मेयरबाट राजीनामा दिने बुझिएको छ। यद्यपि निर्वाचनमा उम्मेद्वारको मनोनयन धकेलिए उनले अझै केही समय महानगरको नेतृत्व गर्नेछन्।
म अमृता विश्वकर्मा। हामी उत्साहित छौँ र हाम्रो देशले खोजेको चाहना थियो, इच्छा थियो, आज सायद त्यो ड्रिम पुरा भएको लाग्छ मलाई। र हामीहरू लगायत हाम्रो सम्पूर्ण नेपालका जनताहरू एकदमै खुसी हुनुहुन्छ भन्ने मैले आशा गरेको छु।
मेरो नाम सीता पौडेल। अत्यधिक खुसी भएको छु। यही माहौलमा हाम्रो बालेनजी हामीसँग जोडिन पाउँदाखेरि हामी आफैले आफैलाई एकदमै भाग्यमानी ठानेका छौँ।
पुरानो दलको त हेरिसक्यो नि सर, अब नयाँ दलको हेर्न दिउँ न। मैले त हाम्रो गगन थापाले उठ्दिनँ भन्नु खुसी लाग्यो मलाई, गगन थापा भन्नु, विश्व प्रकाश, यिनीहरू जस्तो अहिले बुझिसक्नुभयो हाम्रो उपाय भएन, हाम्रो उपाय छैन, यो तले हामी हारिन्छ, हामी नयाँ दलले दिउँ है भन्नेमा पुगिसकेका छन्।
एक कार्यकाल हेर्दा के आकाश खस्छ त? हो।
हेर्नुहोस्, अब गगन थापा, विश्व प्रकाश भन्ने तपाईँको महामन्त्री हो, हेर्नुहोस् त। अब मलाई लाग्छ शेरबहादुर पनि उठ्दै जान लाग्छ, प्रचण्ड, शेरबहादुर, केपी यिनीहरू पनि उठ्नु हुँदैन, तर उहाँहरूले बुझ्नुभयो अहिले नयाँ दल आइसक्नु भएको छ, नयाँ दलले त अहिले त जित्नुहुन्छ।
मेरो नाम सन्तोष मोक्तान। काठमाडौँका मेयर बालेन्द्र शाह र रास्वपाका सभापति रवि लामिछाने बिचको यो कुराहरू आएको छ। यो अहिले जनताको माझको कुरा हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यो जनताको आह्वान हो। यो।
मान्य सुनिल केसीसँग छौँ। नमस्ते हजुर।
सबैको जय होस्।
रवि लामिछाने र बालेन्द्र शाह बीचमा जुन मध्यराती सहमति भयो, कसरी लिनुहुन्छ यसलाई, यो सहमतिलाई तपाईँ?
मध्यरातिभन्दा पनि यो बिहानी पख भएको हो, 4:15। अब मध्यराति ती ठुला ठुला नेताहरूले गरे भएर तपाईँको दिमागमा पनि त्यो पऱ्यो होला सायद।
हजुर।
यो बिहान गरिएको र त्यसपछि झन्डै 6-7 बजीतिर सबैजना मिलेर बिहान नै सब शुभ समाचार दिउँ भनेर एउटा आयो र त्यो आइसकेपछि अधिकांश मान्छेले त्यो फोटो, त्यो भिडियो सेयर गर्नुभयो, खुसी साटासाट गर्नुभयो।
यो भेन्यू कहाँ रहेछ, यो कहाँ थियो सहमति भएको? यो गोप्य थियो, मिडियाहरूलाई पनि थाहा नदिकन।
होइन, प्रायः जसो अब धेरै कुराहरू सबै जानकारी दिनुभन्दा पनि देश र जनताको लागि आएको कुरा जे हुनु थियो त्यो कुरा आयो। तपाईँहरूले पनि त्यो कुरालाई अपडेट लिनुभयो र त्यो कुरा जस्ताको तस्तै आफ्नो मिडियामा उतार्नुभयो, त्यो एउटा कुरा भयो। त्योभन्दा पनि ठुलो कुरा चाहिँ के भने यो अहिले सहमतिले आम मानिस खुसी छन् कि छैनन्, यो सहमतिले आम देश र जनताको लागि यसले न्याय गरेको छ कि छैन भन्ने त्यो सबैभन्दा ठुलो कुरो हो। त्यसैले गर्दाखेरि त्यो अधिकांश मान्छेले झन्डै 2-3 घन्टामै मैले लेखिरहेको थिएँ, मेरो हिसाबको 50,000 भन्दा बढ्ताले त कमेन्ट गरिरहनु भएको थियो, धेरै मान्छेले सेयर गरिरहनु भएको थियो। अब त्यो केही हुने भयो है देशमा भनेर खुसी साटासाट गरिरहनु भएको थियो। हामीले हेर्ने त त्यो होला नि त।
हजुर, भनेको यसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको पङ्क्ति, मेयर बालेन्द्र शाहको पङ्क्ति मात्रै खुसी हो कि देश नै खुसी हो भन्न सकिन्छ?
त्यही त भन्दैछु त तपाईँलाई, पार्टीभन्दा बाहिर भएका मानिसहरू जो स्वतन्त्र रूपले अगाडि बढिरहेका थिए, जसले गलतलाई गलत भन्थे, सहीले सहीलाई सही भन्नुहुन्थ्यो, उहाँहरूले चाहिँ तपाईँको यो भिडियोहरू म्याक्सिमम् सेयर गरेको, फोटोहरू सेयर गरेको। किनभने म आफै पनि तपाईँको ग्राउन्डमा हिँड्ने, डाउन टु अर्थ, र आम मानिससँग त्यो झन्डै जितेर आइसकेपछि 3 वर्ष कन्टिन्यू सडकमा काम गरेको भएर मलाई त ग्राउन्डको रियालिटी थाहा छ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले जस्तो हो त्यस्तै भन्छु, मलाई फेरि झुट बोल्न पनि आउँदैन र बोल्नु पनि नपरोस्, बुझ्नुभयो भएन
भनेको परिवर्तनकारी अथवा अहिलेका जुन पुस्ताहरू अथवा पुरानै पुस्ता भनौँ, एक हिसाबले केही होस् देशमा निकास विकास होस् भन्न चाहनेहरूले चाहिँ यहाँबाट यो आजको सहमतिले खुसीकै सञ्चार गर्यो।
हो नि। यहाँ नेपालमा मात्र होइन, नेपालभन्दा बाहिर पनि धेरै मानिसहरू खुसी हुनुभयो, साटासाट गर्नुभयो, त्यो फोटो भिडियोहरू सेयर गरिरहनु भएको छ। भनेपछि त देशमा हिजो गर्छु भनेर आएका सरकारमा बारम्बार बसेका पार्टीहरूले राम्रो काम गरिदिएको भए सायद यो आउँदैन थियो होला। उहाँहरूले केही नगरिदिएका कारणले गर्दाखेरि त्यो अब युवाहरू मिल्नुपर्छ, अभिभावकको साथ लिनुपर्छ, उचित सरसल्लाह लिएर अगाडि बढ्नुपर्छ भनेर अधिकांश मान्छेले भनिरहनु भएको छ। मलाई कति फोन आएर मैले अपडेट गरिरहेको छु, तपाईँको अगाडि पनि विभिन्न जागिरमा को सिलसिलामा उहाँले कति बोल्न मिल्छ मिल्दैन एउटा ठाउँमा छ, उहाँहरूले शुभकामना दिइरहनु भएको छ। अब तपाईँहरूले देश र जनताको लागि राम्रो गर्नुपर्छ भनेर शुभकामना दिइरहनु भएको छ, तपाईँहरू अगाडि बढ्नुपर्छ भनेर शुभकामना दिइरहनु भएको छ। भनेपछि तपाईँको समग्रमा हामीले यसलाई दिएको कुरा, यसले दिएको मेसेज ठिक छ कि छैन भन्ने कुरा त आम जनतामा आइरहेको छ, त्यसले नै देखाउँछ नि।
अहिले यो जुन एउटा सहमति भएको छ, अहिले तपाईँ पनि मेयर बालेन्द्र शाहको टिम, कोर टिमभित्रबाट यो एकतामा सहभागी हुनुभयो।
म त तपाईँसँग इन्टरभ्यू दिइरहेको छु, तपाईँसँग कुपन्डोममा भेटिरहेको छु, तपाईँसँग वार्तामा त्यहीँ हुँदा हुँदै त्यहीँबाट बोलिरहेको छु भनेपछि मलाई लुकाएर छिपाएर कुरा गर्नै आउँदैन।
खुलेर भनिदिनु न आज। प्रष्ट रूपमा खुलिसक्नुभयो तपाईँ।
म
उद्घोष।
राम्रो कामको खुलेर प्रशंसा गर्ने मानिस हुँ, म पार्टीभन्दा माथि उठ्न सक्ने मानिस हुँ, बुझ्नुभएको भएन?
हजुर।
जसले राम्रो काम गर्छ देश र जनताको लागि म खुलेर सपोर्ट गर्ने मान्छे। यो कुरा तपाईँहरूको मिडियामा धेरैचोटि बोलेको छु, धेरैचोटि। म त महानगरसँग डाइरेक्ट केही भएन भने अहिले पनि फल्चाका कामहरू, हाइमास्का लाइटका कामहरू, बाटाघाटाका कामहरू, फुटपाथका कामहरू, ढलानका कामहरू, ढुङ्गाका कामहरू, हरेक कुरामा तपाईँसँग त्यो महानगरसँग जोडेर काम गरिरहेको त भिडियोहरू तपाईँसँग आएको छ भनेपछि त त्यो मेरो त कामले देखाउँछ नि प्रश्नबाट।
प्रष्ट भन्दा हो।
हामी यो देशको लागि काम गर्छौँ, हिजोका विकृति विसङ्गति विरुद्ध लड्छौँ, पुराना राजनीतिक दलहरूले हामीलाई गरेको अन्याय अत्याचार र यसको विरुद्ध लड्नुपर्छ भन्ने, नेपाली जनतालाई गरेको धोकाको विरुद्ध लड्नुपर्छ भन्ने हामीलाई लाग्छ भने हामी एक हुनुपर्छ भन्ने मान्यताबाट हामी कोही पनि पछि हट्नुहुन्न। त्यसै गरी अब अहिलेका यो वैकल्पिक राजनीतिक यात्रामा रहनुभएका सम्पूर्ण साथीहरू, सम्पूर्ण पार्टीहरू, सम्पूर्ण समूहहरू यतिखेरको अवस्थामा लाग्नुपर्ने के हो त, गर्नुपर्ने के हो त, यतिखेर अभिभार के हो त, हाम्रो दायित्व के हो त भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अहिले पछिल्लो समयमा काठमाडौँ महानगरका मेयर बालेन शाह र हाम्रो पार्टी बीचको जुन खालको एकताको प्रारम्भ भएको छ, यो एकता, यो सहकार्य
एकताको मात्रै होइन, प्रधानमन्त्रीको पनि चर्चा भइसकेको छ।
स्वाभाविक रूपमा भोलि यो देशलाई नेतृत्व गर्छु भन्नेहरूले होइन, भोलि म के गर्छु भन्नेहरूले यो कुराहरू टुङ्ग्याएर जाँदा पनि राम्रो हुन्छ होइन। जनतालाई कम्तीमा हामी ढाँट्दैनौँ नि त, कम्तीमा पनि जस्तै रवि लामिछाने र बालेनको उपस्थितिमा भएको रास्वपा र बालेन सहित नयाँ शक्तिहरू बीच भएको यो एकताले के सन्देश दिन्छ भने हामी गोजीबाट निकालेर कुनैलाई केही बनाउँदैनौँ, कि हामी बनाउँछौँ भने जनतालाई पूर्व जानकारी गराएर, पूर्व सुसूचित गराएर ल हामीले भोलि हाम्रो पक्षमा तपाईँले मत दिनुभयो र हामीले काम गर्ने अवसर पायौँ भने हामी यो जिम्मेवारीमा यो फलानालाई लान्छौँ भनेर घोषणा गरेर जानु जस्तो राम्रो त अरू हुन्न होला नि त। हामीले यसलाई सकारात्मक लिनुपर्छ, नत्र भोलि चाहिँ कुनै व्यक्ति शक्ति केन्द्रको चाहिँ आडमा आएर उसले शक्ति केन्द्रको आडमा कसैलाई किनेर कसैलाई प्रभावमा पारेर ऊ चाहिँ मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने परिस्थिति बन्यो भने के हुन्छ त? त्यसो हुँदाखेरि यो सन्दर्भ हामीले घोषणा गरेर जानु, प्रतिबद्ध भएर जानु सबभन्दा राम्रो कुरा हो।
व्यवसायी तथा युवा अभियन्ता कृष्ण घिमिरेसँग छौँ हामी। नमस्ते हजुर।
नमस्ते।
रवि लामिछाने र बालेन्द्र शाहको जुन हस्ताक्षर सहितको सहमति आयो, यसले के ऊर्जा प्रदान गर्छ, के सन्देश प्रवाह गर्छ समाजमा अब?
हामीलाई चाहिँ युवालाई अहिले चाहिँ मैले सरस्वती हेर्दाखेरि युवा, यो जुन युवाको जागरण छ नि, एकदम जोस युवाहरूको अहिले जोस।
हजुर।
मलाई धेरैजना साथीहरूले पनि फोन गर्नुभयो मेरो जुन गाउँबाट। हाम्रो यो युवामा चाहिँ अहिले यो जुन रवि लामिछाने र हाम्रो मेयर साहब जुन गठबन्धन भएको छ, युवाहरूको चाहिँ एउटा ऊर्जा फैलेको छ एकदम।
हजुर, आशाको सञ्चार भएको छ।
नेपालमा अब चाहिँ केही हुन्छ है, यो भ्रष्टाचारीहरूलाई चाहिँ अब चाहिँ तल लाइन्छ है भन्नेमा चाहिँ हाम्रो युवाहरूको अहिले चाहिँ एकदम जागरण छ। म जस्तै राति म 12, 1 बजे, 2 बजे, 3 बजे के हुन्छ भने हेरेको 4 बजेपछि चाहिँ अलिकति आँट आयो के, त्यस्तो हुन्छ।
हजुर,
अहिले चाहिँ युवाहरूको एकदम सकारात्मक ऊर्जा दिन्छ।
सकारात्मक ऊर्जा दिन्छ। कतिपय मुख्य राजनैतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादी भनौँ अथवा कतिपय अरू शक्तिहरूको बिचमा जसले चाहिँ यो सहमतिदेखि त एउटा पराकम्प गइसक्यो, भूकम्प गइसक्यो, ठुलै
पराकम्प मात्र होइन, यसले त के देखाउने भयो भने तपाईँका ठुला दलहरू पनि जोडिएर चुनावमा आउलान् भन्ने पनि देखाइरहेको छ। बुझ्नुभएको भएन?
समीकरण एमाले माओवादी अथवा काङ्ग्रेसको एकीकरण गठबन्धन,
यस, यो त पहिला पनि देखिएको हो, पहिला पनि देखिए। सम्भावना छ, किनभने मान्छेले जानी जानी हार्न कसैले पनि चाहँदैन हो।
पुरातनवादी सोच र अब अहिलेको नयाँहरूको भिजन सहितको।
यो आउँछ, ठिक छ, ठिक छ, त्यसको लागि पनि भिड्न तयार छौँ। बुझ्नुभएको भएन? हामी त जनतासँग जनतामा जाने हो, जनताले जे दिनुहुन्छ त्यो कुरा लिने हो। भनेपछि उहाँहरू को को एकजुट भएर आउनुहुन्छ, को को एकीकरण गरेर आउनुहुन्छ, को को जोडिएर आउनुहुन्छ, त्यो एउटा पाटो हो। हामीले त स्पष्ट आफ्ना कुराहरू राखिदिइसकेका छौँ। 12 घन्टा, 13 घन्टा, 14 घन्टा तपाईँले बाढी जाँदाखेरि हेर्नुहोस्, खोलामा 13 घन्टा, 14 घन्टा, 15 घन्टा फिल्डमा बसेर काम गरिरहेका छौँ। बुझ्नु भएन? हामी त जनताका सेवक हौँ नि,
अब त यस्तो देखियो नि, कार्यकारी पदमा मेयर बालेन्द्र शाहले जसरी काम गर्नुभयो, काठमाडौँ महानगरपालिकामा देखिने कामहरू भए, तपाईँ आफैले जुन सहकार्य गरेर यति राम्रो काम गर्नुभयो आफ्नो क्षेत्र लगायत सबैतिर पनि त्यस्ता कामहरू भइरहँदाखेरि अब त चुनाव अघिसम्म त एउटा होइन, अब हिजो बालेनले यस्तो गर्थ्यो, अब त के गर्ला, संसदीय अभ्यासमा त फेरि तत्काल देखाउने काम पनि हुँदैन होइन।
होइन? यो त जोडिएर आज तपाईँको यो कुरामा यो होला, भोलि स्थानीय तहको चुनाव आउँछ, त्यहाँ तपाईँका उम्मेदवारहरू हुन्छन्, त्यहाँ जितिन्छ, अगाडि बढाइन्छ, राम्रो मानिसलाई साथ दिइन्छ, त्यसरी अगाडि जाने हो नि त।
अब
एकैचोटि तपाईँको भताभुङ्ग लथालिङ्ग भएको चिजलाई मिलाउनको लागि पनि त केही समय त लाग्छ, टाइम त लाग्छ। तर हामीले त तपाईँको अहिले यो मात्र गर्ने, स्थानीय तह नगर्ने भनेर त कतै भनेको छ र छैन नि। भोलि स्थानीय तहमा तपाईँको उम्मेदवारहरू उठाइन्छ, त्योभन्दा माथि उठाइन्छ, सहकार्य गरिन्छ, राम्रो मानिसलाई सपोर्ट दिइन्छ, साथ दिइन्छ। मैले तपाईँलाई अघि भने नि, पार्टीभन्दा माथि देश हो, जनता हो। र अहिले जुन सहमतिका साथ तपाईँको 4:15 जुन भिडियो, जुन फोटो मेयर साहबको र रवि लामिछानेजीको जसरी बाहिर आइरहेको छ, त्यसबाट जनताले खोजेको भनेको निकास हो। अब ती हिजोको जस्तो हुनु हुँदैन है, अब ती राम्रो हुनुपर्छ, परिवर्तन हुनुपर्छ, देशमा गरिखाने बाटो हुनुपर्छ, स्वास्थ्य, शिक्षा, रोजगार जनताले सहज तरिकाले पाउनुपर्छ, त्यो पनि त माग गरिरहेका छन्।
के हुन सक्छ?
कति ठुलो छ हेर्नुहोस् त जिम्मेवारी।
ठिक छ, यो अपेक्षा छ, माग छ, आशा बढेको छ। 21 फागुनमा के हुन्छ मान्यज्यू, लु भनिदिनुहोस् त ठ्याक्क।
अब लगभग 21 फागुनमा के हुन्छ भनेर तिनवटा शीर्ष दलका नेताहरू पनि हिजो सिंहदरबार गइरहेको देखाएको थिएँ।
भनिसके उनीहरूले चुनावमा सकारात्मक छन्।
त्यता हाम्रा अभिव्यक्ति पनि तपाईँहरूले सुनिसक्नुभयो भनेपछि त्यसले नै देखाउँछ। जनताका भोट माग्न जाँदाखेरि ती दुई हात जोडेर जाने, त्यसपछि जनताले कहिले पनि नभेट्ने, बुझ्नुभयो कि यो छ नि त। अब त्यो होइन, ती सबै कुराहरू चिरेर जनतासँग आज जसरी भोट माग्न गइन्छ, भोलि त्योभन्दा बढ्ता जनताको घर दैलोमा हुनुपर्छ है, जनताको समस्यामा उपस्थिति हुनुपर्छ है, जनतालाई साथ दिनुपर्छ है।
अब यथार्थपरक हजुर
चाह्यो भने गर्न सकिन्छ भनेर त विभिन्न विकसित देशहरूले गरेर देखाएको छन् भने हामीले गर्न नसक्ने भन्ने कुरा त हुँदैन हो। त्यो हिसाबले गर्दाखेरि ती हाम्रा उम्मेदवार त्यस्तै हुनु पर्यो, हामीले त्यसरी नै काम गर्नु पर्यो, त्यसरी नै गृह कार्य गर्नु पर्यो, होइन? जनता माझबाट हराउनु भएन, जनताको समस्यामा उपस्थिति हुन सक्नु पर्यो। मैले तपाईँलाई अघि भने त हामी बोलेर होइन गरेर 13 घन्टा 14 घन्टा फिल्डमा उपस्थिति भएर देखाइरहेका छौँ भनेपछि त त्यो त आम जनताले अहिले हेर्नुहोस् त, म तपाईँलाई भनौँ, अहिले 2 नम्बर क्षेत्रमा हामी बसिरहेका छौँ। 2 नम्बर क्षेत्रमा सुनिल केसी लड्छु भनेर परेको छैन क्या, सुनिल केसीलाई लड्नुहोस् भनिरहेका छन्। लड्नुहोस्, लड्छु भन्नु र लड्नुहोस् भन्नुमा कति फरक हुन्छ भन्नुहोस् त।
नयाँ दललाई एकखेप हेरौँ, 5 वर्षलाई हेर्दा धेरै राम्रो हुन्छ। युवाहरूले मलाई लाग्छ यो ताले नयाँ दलको बहुमत आउँछ भन्नेमा प्रष्ट छु म सर, एकदम एकदम प्रष्ट छु।
हो, आउँछ मात्रै कि काम पनि गर्लान् यिनीहरूले कि खुट्टी हो?
होइन, काम एकखेप 5 वर्षलाई हेरौँ न, यत्रो त हेरिसक्यो पुरानो दलको होइन, 5 वर्षलाई हेरौँ राम्रो हुन्छ। किन भन्दाखेरि अहिले सबै एकै ठाउँ आयो भने राम्रो मान्छे भ्रष्टाचारी आयो त हुँदैन होइन।
यही संविधानमा टेके उनीहरूले, यही शासकीय व्यवस्थामा टेके होइन, यही धर्म यही व्यवस्थामा टेकेर आएका छन् नि त।
एकदम हो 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 हो
भनेपछि व्यवस्थै त होइन, अवस्था सुधार्नको लागि प्रयत्न गर्दैछन्, हेर्दा फरक पर्दैन,
सुधार एकदम एकदम गरिरहेको छ होइन, एकदम यो त परिवर्तन सुधार गर्छन्। यो नयाँ अहिले आएकोले हामी जोग जान छ, राम्रो छ होइन, त्यो हिसाबले पनि पुरानाले चाहिँ गरेनन्। हेर्नु, यत्रो हेरिसकियो, काङ्ग्रेसको पनि माओवादीको एकखेप आएको थियो, काङ्ग्रेसको एमालेको सबैको हेरिसक्यो। एकखेप चाहिँ 5 वर्षलाई हेर्न दिउँ, मलाई लाग्छ बहुमत आउँछ, राम्रो हुन्छ नेपाल। एकखेप चाहिँ अब यो जुन नेपाल सुन्दर शान्त बन्छ सर, एकदम बन्छ, आशा छ, हामी बनाउँछौँ पनि होइन।
बन्ला भन्ने आशा गरौँ।
हाम्रो अब लगभग हामी युवाहरू जायो भने त राम्रो हुन्छ सर।
हस्ताक्षरकर्ता नेता अथवा नेतृत्व पङ्क्तिलाई यहाँको सुझाव के हो?
मेरो चाहिँ अब फेरि मिलेर जाउँ, यो फेरि तपाईँको भनेको छ धेरै हाई हाई छ, सबै राम्रो भएको छ, भोलि होइन यस्तो भयो उस्तो भयो भन्नु नपरोस्। मैले चाहिँ युवाहरू जस्तै हाम्रो अहिले जुन हस्तान्तरण भयो यो चाहिँ पछिसम्म लङ टर्मसम्म जाओस् भन्ने चाहन्छु होइन। तर अब बिचमा भाँड भैलो नहोस्, अब खुट्टा तान्ने धेरै हुन्छन्, पुराना दल पनि खुट्टा तान्ने हुन्छन्, यस्तो उस्तो भन्छन्, त्यसमा नजाउन्। राम्रो हाम्रो मेरो सुझाव चाहिँ मिलेर जाउन्, पछिसम्म मिलेर जाउन् सर।
एकदमै धन्यवाद समय दिनु।
Sir thank you sir.
लड्नुहोस्।
प्रदेश सभाबाट निर्वाचित सांसद भोलि प्रतिनिधि सभामा आउनु पर्ला, 21 फागुनको टार्गेट पनि होला अथवा प्रदेश सभामै फेरि भन्ने त्यो छुट्टै कुरा होला अथवा के छ?
त्यसमा त हेभी वेट छ नि त फेरि। तपाईँ हुनुभयो, सोभिता गौतम मेयर बालेन शाहको घर यहीँ छ, माधव कुमार नेपालको चर्चा आइरहेको छ, यहाँ त बाघ बाघै लड्ने खालको अवस्था देखिरहेको छ।
होइन, हामी त सहकार्य गरिन्छ, अगाडि बढिन्छ, त्यसमा ठुलो कुरो भएन। अब अरू पुराना भएका राजनीतिक दलसँग त त्यो त जनताले देखाइहाल्छ नि।
पूर्व प्रधानमन्त्री जस्तो मान्छेको नाम आइसक्यो यहाँ, उहाँले पहिले पनि जितेको ठाउँ हो यो।
ठिक छ त, राम्रो कुरा हो त। हो, घर मेरो माथि उहाँको तल हो, त्यति फरक पनि छैन। राम्रै सद्भाव छ, राम्रै भेटघाट पनि, के अरे उहाँ कार्यक्रममा पनि भेटघाट हुन्छ, नहुने होइन, एउटै टोलभन्दा तल।
खुसी होला नि त माधव नेपालसँग त खुसी होला नि यहाँका जनताहरू।
अब त्यो चाहिँ तपाईँले के छ र कसो छ भनेर मतदान भइसकेपछि अब भोलि र उहाँ उठ्नु भएन र अर्कोले पाउनु भयो भने त्यतातिर पनि हुनसक्ला, किनभने 4-5 जनाको नाम आइरहेको छ होइन। हाम्रो कुरामा पनि सहकार्य होला, त्यो अर्को कुरा भयो। त्यो त भिडन्त गरिसकेपछि चुनावको मैदानमा आइसकेपछि थाहा हुन्छ नि त। हामीले पनि तपाईँको यो ठाउँबाट काङ्ग्रेस, गठबन्धन र एमाले दुवैलाई पराजित गरेर यो ठाउँमा आएका हौँ भनिसकेपछि जनताको मत कतातिर रहेछ, जनताले के खोजिरहेका छन्, जनताको साथ कतातिर रहेछ भन्ने कुरा पनि स्पष्ट देखाउँछ होला नि त।
आज बिहान 4:15 बजेको फोटोमा कुलमान घिसिङ हराए,
हो, अनि उहाँसँग छलफल हुँदैछ, हिजो पनि भेटघाट भएको थियो, सहकार्य
पद लोलुप भए कुलमान घिसिङ भन्ने कुरा आइरहेको छ।
होइन। त्यो अरूलाई त्यसरी भन्दा पनि सबले आफ्नो ठाउँमा अस्तित्व खोज्नु, सबले आफ्नो ठाउँमा म यो ठाउँमा हुनुपर्छ भन्नु खोज्नु स्वाभाविक हो।
हजुर,
त्यसको बारेमा तपाईँको 2-4 दिनमै सबै कुराको रिजल्ट आइहाल्छ भन्ने कुरा पनि यो गृह कार्य पनि तपाईँको विगत 4-5 दिनबाट कन्टिन्यू बसेको बसेको त्यसरी आयो भनेपछि हो।
7 बुँदे सहमतिमा छ उल्लेख छ, वैकल्पिक शक्तिहरू राजनीतिक धारालाई पनि एकीकरण गर्ने।
अब अरूसँग पनि छलफल हुँदैछ, भेटवार्ता हुँदैछ, सबैलाई जोडेर, किनभने समग्रमा यो देश हामी सबैको हो, बुझ्नु भएन। त्यसैले गर्दाखेरि तपाईँलाई भन्नुभयो नि सबैसँग छलफल गरिरहेका भिडियोहरू पनि तपाईँको मिडियामा आइरहेको छ। हामी गृह कार्य गरिरहेका छौँ, 1 to 1 वार्ता गरिरहेका छौँ।
जनताले वास्तवमा केही गर्छन् कि भनेका अथवा हो सबैले चिनेका हर्क साम्पाङ जो श्रम संस्कृति पार्टी खोलेर बस्नुभएको छ, उहाँले पनि कटाक्ष गरिसक्नु भएको छ, हामी कोही दलालसँग मिल्दैनौँ, कुनै विदेशी दलालसँग मिल्दैनौँ, उहाँले अभिव्यक्ति दिइसक्नु भयो।
ठिक छ, अब त्यो उहाँको कुरा भयो, म त्यतातिर जान चाहन्न। हामी चाहिँ सबैजना एक ठाउँमा आउनुपर्छ भनेर सहकार्य गरिरहेका छौँ, हामी भेटघाट गरिरहेका छौँ, छलफल गरिरहेका छौँ।
कुलमान घिसिङ आउनुहुन्छ? उहाँको हिजो केन्द्रीय समितिले भनिसक्यो यो भएन, यो हाम्रो चिन्ह खोइ, हाम्रो पार्टीको नाम खोइ।
ठिक छ त। हिजो यो अहिले आएको दुईवटा अनुहार 4:15 आएको अनुहार पनि हिजो कसैले पनि मिल्दैन भन्दै थिए, मिल्यो त, नहुने होइन।
यो बाध्यताले थियो कि रहरले एउटा आवश्यकता थियो?
यो जनताको माग, जनताले
रवि लामिछाने र बालेन्द्र शाहले एकअर्कामा हेरेर मुसुक्क हाँसेको देखिएन।
होइन। तपाईँहरू आएका नयाँ अनुहारहरू साँच्चै नै केही गर्न आउनु भएको छ, तपाईँहरू सबैजना एक ठाउँमा आउनुपर्छ, समग्र देश र जनताको लागि काम गर्नुपर्छ भनेर जनताको माग भएको कारणले गर्दाखेरि एकजुट भएको।
यो रहन्छ चुनावसम्मलाई हो कि पछाडिसम्म रहन्छ?
त्यो त तपाईँले गर्दै गइसकेपछि हेर्नुहुन्छ नि, हामी बोलेर होइन गरेर देखाउने मानिस हौँ। हामी कामलाई निरन्तरता दिन्छौँ, जनतालाई जे भनेका छौँ त्यो पुरा गर्छौँ, हामी कहिले पनि हराउँदैनौँ। हाम्रो स्पष्ट कुरा छ। हामीलाई त्यो धेरै घोषणापत्र बनाएर धेरै लामा कुराहरू मात्र लेखेर कार्यान्वयनमा त्यो कहिले पनि नलाने, बोल्ने मात्र, हामी त्यो उद्देश्य र त्यो सोचका साथ अगाडि आएका होइनौँ। जे बोल्छौँ त्यो गर्छौँ र बोलेका कुरा तपाईँको पुरा गर्छौँ। त्यो हिसाबले गर्दाखेरि हामी सबैजना मिलेर समग्रमा मैले अघि तपाईँलाई फेरि पनि भने
21 फागुनमा भनेपछि उल्लासमय तरिकाले चर्को स्वरमा घन्टी बज्छ सर।
हामी अब अगाडि, अब हामी सबैजना अगाडि बढ्दैछौँ, मिल्दैछौँ होइन, सहकार्य गर्दैछौँ, सबैको सद्भाव लिँदैछौँ होइन। त्यो हिसाबले गर्दाखेरि सबैजना मिलेर यो र त्यो होइन, यो र त्यो पार्टी होइन, सबैजना सहकार्य गरेर समग्र देशलाई राम्रो, किनभने हरेक पार्टीमा राम्रा मानिसहरू पनि छन् नि, राम्रा मानिसलाई त ओझेल पार्नु भएन नि, बुझ्नुभएको भएन। हरेक पार्टीमा भएका राम्रा मानिसहरू पनि एक ठाउँमा हुनुपर्छ, किनभने उहाँहरू पनि देश भनेर अगाडि बढिरहनु भएको छ। जसले भ्रष्टाचार गर्यो, जसले जनतालाई सधैँभरि झुट मात्र बोल्यो, त्यो एउटा पाटो होला। तर हरेक पार्टीमा राम्रा मानिस छन्, समग्र देशलाई राम्रो होस्, यहाँको जनतालाई राम्रो होस् भनेर सोचिरहेका छन्। ती सबैजना एक ठाउँमा आएर त्यो जनता र देशको लागि त्यो सोच्नु पर्यो। अब त यो समय आइसक्यो। हामीले, मैले तपाईँलाई बारम्बार भनेको छु, हामीले तल खुट्टामा काट्ने, खुट्टा काट्ने, नङ काट्नेदेखि लिएर टाउकोमा लगाउने ब्लेडसम्म हामीले विदेशबाट लिएर आउनुपर्छ। हाम्रो त अवस्था यही हो नि त। हो, यो कुरालाई चिर्नुपर्छ, देशमै रोजगार खोल्नुपर्छ, देशमै जनताले सेवा सुविधा, स्वास्थ्य, शिक्षा सबै कुरा पाउनुपर्छ। राम्रा भएका मानिसहरू सबैजना एक ठाउँमा आउनुपर्छ समग्रमा। हो, भोलिका दिनमा कोही कुनै पार्टीबाट लड्ला, कुनै कुनै पार्टीबाट लड्ला, कुनै केबाट लड्ला, समग्र जाने ठाउँ त एकै ठाउँमा हो नि। तर मुद्दा त एउटै हुनु पऱ्यो क्या, देश र जनताको लागि हुनु पऱ्यो। त्यहाँ पुगेपछि नि कोही यता आउला, कोही नआउला, त्यो आफ्नो ठाउँमा छ। तर ठाउँमा पुगेपछि त तपाईँको देश र जनताको लागि काम गर्ने मान्छेहरू पनि धेरै छन्। त्यस्ता मानिसहरू चाहिँ एक ठाउँमा आएर देश र जनताको लागि सोच्नुपर्छ।
हस्, धन्यवाद समय दिनु।
हस्, सबैको जय होस्।